पटक पटक गोरखापत्रमा सूचना पनि प्रकाशन गर्यो सम्बन्धित नगरपालिकाहरूलाई कि बाँकी बक्यौता जुन रकम छ, जहाँ मिटर जडान गरेका छैन, हैन, पोल टु पोल बत्ती छ नि, त्यसमा एउटा तार तानेर मिटर जडान गर्नुपर्ने हुन्छ, सडक बत्तीको लागि एउटा छुट्टै तार तान्नुपर्ने हुन्छ। त्यसको लागि पटक पटक सूचना पनि निकालेको छ, हामीले पनि पटक पटक तगादा गरेका छौँ। अनि त्यो तगादाको बावजुद सम्बन्धित महानगरपालिका या गाउँपालिकाको मेयर साहेबसँग कुरा गर्दाखेरि उहाँहरूको भनाइ के आउँदो रहेछ कि हामीसँग यतिको बजेट छैन, अनि बजेट छैन भने त सडक बत्तीको त केही उपाय त हामीले रिक्वेस्ट गर्छौँ, केही उपाय त निकालिदिनु पर्यो मेयर साहेब, नीतिगत होस् या तिर्ने कि नतिर्ने। अनि उहाँहरूको एउटै भनाइ छ कि हामी अहिले तिर्ने पक्षमा छैनौँ, हामीसँग बजेट छैन। अब आगामी उहाँहरूको नगरसभा जुन सभा हुन्छ नि, नगरसभामा हामीले यो विषयको बृहत रूपमा छलफल गर्छौँ, त्यो अनुसार त्यसमा निर्णय भयो भने तिर्छौँ, त्यसबाट के निर्णय आउँछ त्यही अनुसारले हामी गर्ने भनेर आश्वासन दिइराख्नु भएको छ।
त्यो स्टे अर्डर चाहिँ दिएको छ। स्टे अर्डर दियो भन्ने बित्तिकै त्यो चाहिँ के भन्दा पर्मानेन्ट स्टे अर्डर हुन्न त्यो, होइन, त्यो टेम्पोररी हो। हामीले पनि हाम्रो वकिल लगाएर हाम्रो तर्फबाट चाहिँ वकालत गर्न चाहिँ पठाएका छौँ। अब त्यहाँबाट जे निष्कर्ष निस्किन्छ, पैसा तिर्नु पऱ्यो भने पैसा तिर्न आपत्ति छैन हामीलाई। विगतमा भएका सम्झौताहरूको दस्तावेज पनि निकाल्छौँ हामी, होइन, पुरानो दस्तावेजहरू छन् जसले चाहिँ के बताउँछ भन्दाखेरि पूर्व मेयरहरू अथवा प्रधान पञ्च हुँदाखेरि जुन सम्झौताहरू थिए त्यसले पनि के बताउँछ भन्दाखेरि यो बत्तीको विषयमा चाहिँ नि विद्युत प्राधिकरणले पुरानो समयमा अथवा चाहिँ नि मभन्दा अगाडिको समयमा पनि विद्युतको महसुल मागेको, तर पछि गएर चाहिँ सहमति भएको देखिन्छ। त्यसकारण पनि यो सहमति होला भन्ने हो हामीलाई, किनभने हाम्रो महानगरपालिकाको प्रपर्टी अथवा चाहिँ महानगरपालिकाको सार्वजनिक ठाउँमा राखेको पोलको महसुल तिर्नै पर्छ जस्तो लाग्छ मलाई। यद्यपि अब अदालतले गरेको निर्णय नमान्ने भन्ने कुरा हुँदैन, हामी पनि मान्छौँ। र महानगरपालिकाभित्र भएका संरचनाहरू विद्युत प्राधिकरणको अथवा जुनसुकै इन्स्टिट्युसनको पनि छ, त्यसको चाहिँ के भन्दाखेरि नक्सा पास गरेको छैन अथवा चाहिँ त्यसको महसुल, त्यसको चाहिँ महानगरपालिकाले तिर्नुपर्ने जुन जुन करहरू छन् त्यो तिरेको छैन भने चाहिँ समयमा त्यो पनि तिर्नुपर्छ भन्ने हाम्रो माग हो। हामीले चाहिँ यसलाई अनिश्चित तरिकाले हेरेको छौँ। अब यहाँको कार्यालय प्रमुखहरूसँग कुरा गर्दा चाहिँ यहाँबाट गरेको होइन, माथिबाट आदेश भएको कारणले भएको यो भनेर भन्नुहुन्छ उहाँहरू। हामी चाहिँ एउटा कुरा त के भन्दा मुद्दा विचाराधीन छ, त्यो हिसाबले त हामी के भन्छ मुद्दा किनारा नलाग्ने चाहिँ यो यसलाई चाहिँ टपिक विषयलाई चाहिँ के भन्छ हेभी नबनाऊ, इगो प्रब्लम अथवा टसल गर्ने प्रब्लम विद्युत प्राधिकरण र महानगरपालिकाको बिचमा चाहिँ के भन्दाखेरि प्रतिस्पर्धा गर्ने चाहिँ विषय नबनाऊ, यसलाई चाहिँ सहज रूपले लिएर जाउँ भन्ने हाम्रो धारणा हो। उहाँहरूले चाहिँ काट्दै जानु भने हामीसँग विकल्प रहँदैन। हामीले पनि चाहिँ के भन्दाखेरि पौरा पुरुषकालदेखि बसिआएको छैन विद्युत प्राधिकरणको अफिस जसको चाहिँ के भन्दाखेरि नक्सा बनाइएको छैन, जसको चाहिँ आजसम्म कर तिरेको छैन, चाहे त्यो किनभने त्यो त आम्दानी गर्ने ठाउँ हो त्यो, होइन, राम्रो आम्दानी हुने ठाउँ हो। त्यस कारण चाहिँ त्यही अनुसारको चाहिँ सम्पत्ति कर पनि तिर्नुपर्ने हुन्छ उहाँहरूले, होइन। त्यसै गरी चाहिँ उहाँहरूले चाहिँ घर नक्साको कर पनि तिर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ त्यहाँ भएका संरचनाहरूको जे जे छ जसरी हुनुपर्ने हामीले पाउनुपर्ने सबै ट्याक्स हामीले पाउनुपर्ने छ, जुन चाहिँ हामीले लामो समयसम्म अथवा अनन्तकाल भनौँ न, जबदेखि इस्टाब्लिस भयो तबसम्म नपाएको देखिन्छ। त्यस कारण चाहिँ हाम्रो पनि क्लेम छ, उहाँहरूले दिँदाखेरि हामीले उहाँहरूलाई तिर्ने मात्र होइन कि उहाँहरूले पनि हामीलाई तिर्नुपर्ने देखिन्छ। यो विद्युतको पोल एउटा कुरा भयो, विद्युतको पोलभन्दा बाहिर चाहिँ नि सबस्टेसन छ तपाईँको चाहिँ रानीमा, त्यसै गरी चाहिँ विराटनगरको सेन्टरमा चाहिँ के भन्दाखेरि 1 बिघा अथवा चाहिँ 10-11 कट्ठा जमिनमा, 12-13 कट्ठा जमिनमा विद्युत प्राधिकरणको कार्यालय देखिन्छ। त्यो बाहेक चाहिँ अन्य शाखा कार्यालयहरू छन् जसले चाहिँ के भन्दाखेरि महसुलहरू बुझिरहेका छन् भने उनीहरू आम्दानी गरिरहेका छन्। आम्दानी गरेको ठाउँमा त हामीले पनि कर पाउनुपर्ने हुन्छ। त्यो कर चाहिँ हामी लिनभन्दा बाहिर हामीसँग विकल्प रहँदैन, होइन। हुन त हामीले कर माग्नु पर्ने, उहाँहरूले ल्याएर आफै तिर्नुपर्ने हो। तर के भन्दाखेरि उहाँहरूले चाहिँ हामीसँग विद्युत हामीलाई चाहिँ नियमित रूपमा दिइराखेको र हामीलाई नचलाएको र हामीले पनि नचलाउँ भन्ने उद्देश्यसहित छैन, ठिकै छ भनेर हामीले चुप लगाएर बस्यो। उहाँहरूले माग्नुहुन्छ भने हामीले तिर्नुपर्छ, हामी तिर्न तयार छौँ, तर उहाँहरूले पनि तिर्नुपर्ने कर चाहिँ तिर्नुपर्ने हुन्छ भन्ने हाम्रो चाहिँ माग हो, आग्रह हो।
हामीले उहाँलाई चाहिँ बिल त तिर्ने, तर हाम्रो ग्रामथानमा र हाम्रो ग्रामथानको जमिनमा पनि उहाँहरूले पोल त गाड्नु भएको छ नि, त्यसको पनि हामीलाई भाडा चाहियो भनेर त अब कार्यपालिका मिटिङमा त भइहाल्छ, अन्तर्वादै जस्तो हुन्छ त कार्यपालिकामा 7 जना वडा अध्यक्ष हुन्छ, कार्यपालिकाहरू हुन्छ। अनि त्यस्तैमा चाहिँ गन्थनैमा बस्यो सर।
र अब चाहिँ मैले के सोचेको छु भनेदेखि अब यहाँ आय स्रोत केही छैन सर, ग्रामथानमा आय स्रोत केही छैन। एउटा खोला रहेछ नन्द्रा खोला, त्यो नन्द्रा खोला पनि आधी मात्रै रहेछ, आधी बेलबारीको भाग पर्यो, आधी ग्रामथानको भाग पर्यो। र ग्रामथानको भाग पर्दा पनि हामीले 60% उहाँ बुझाउनु पर्छ, जिल्ला समन्वयमा 40% ग्रामथानमा हुन्छ। अनि त्यसबाट काटेर कति पो हुन्छ त हामीलाई। र हामीले अब छुट्याउनु पर्ने भनेदेखि छुट्याउनु छुट्याउने बुझाउनै पर्छ, त्यो नबुझाएर धरै छैन, बुझाउनै पर्छ। र अर्को हामीले के सोचेको छ भनेदेखि अब हामीले विद्युतसँग चाहिँ विद्युत प्राधिकरणसँग चाहिँ हामीले बसेर एकचोटि सबै एकैचोटि 1 करोड 53 लाख त हामीले बुझाउन सकिँदैन। 1 करोड 53 लाख त एउटा ठुलो बजेटै भयो। र हामीले जस्तै 3 वर्ष हाम्रो कार्यकाल छ, भाग भाग भएर चाहिँ हामीले छुट्याउने हो। यो साल यति दिने हो, अर्को साल यति दिने, त्यसरी हामीले बुझाउनु त बुझाउने सर, नबुझाए चाहिँ धर छैन, धरै पाउँदैन हामी।